सबभन्दा पहिलो तपाईँले भन्नुभएको छ भ्रष्टाचारको विरोध, व्यथितिको विरोध। यो भ्रष्टाचार र यो व्यथिति कसले ल्यायो?
लोकतन्त्रको निम्ति लड्ने तर आफू चाहिँ लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ आत्मसात नगर्ने नहो यो भनिराखे, तर त्यसलाई धेरै नेताहरूले, पार्टीको प्रमुख नेतृत्वले सुन्ने काम गरेन। त्यसको परिणाम आज हामी भोग्दैछौँ।
पदमा पुग्नुभयो, प्रतिष्ठा प्राप्त गर्नुभयो। अब भन्नुहोस्, यो ऐ तपाईँले जति व्यथिति भयो, विकृति भयो भन्नुभएको छ नि, त्यसमा तपाईँको हिस्सेदारी कति?
सम्पूर्ण रूपमा म निर्दोष छु भन्न मिल्दैन। मैले पनि जति गर्न सक्ने थियो त्यति गर्न सकिनँ भनेर मैले स्वीकार गर्नुपर्छ। रविजीलाई मैले भन्न पर्यो, तपाईँ त अलि नयाँ, केही नयाँ गर्नु आउनु भने के भएको, यथास्थितिवादी प्रवृत्ति भन्दा पटक्कै नयाँ केही नगर्नु तयार नहुने
बल्ल यो कुरा भनिरहेका छौ, त्यति बेला चाहिँ तिमीलाई त्यो झन्डा र डन्डा किन प्यारो भएको थियो भन्यो भनेको जवाब चाहिँ
यस्तो हो। यो कुरा चाहिँ मैले त्यतिखेर नै भनेको थिएँ।
सहकारी प्रकरणमा त तपाईँको खुट्टी देखिहाल्यो।
प्रमाणले फेला परेको कसैलाई नजगाउने मेरो दृढता हो।
काहीँ काहीँ तपाईँलाई यस्तो लाग्छ अदालतले पनि न्याय गरेन जस्तो।
यो त राजनीति मैले पब्लिकले भनेको छु र मैले अहिले मानहानिको मुद्दा बेहोरिरहेको छु अहिले।
नारायण काजी श्रेष्ठ ढोङ्गी हो भन्छन् मसँग।
कसरी त प्रमाणित गरे हुन्छ नि, होइन? पुष्टि गर्न म चुनौती दिन्छु, होइन? मलाई केही पनि छैन,
अहिले जलाइएको घर या तोडफोड गरिएको घर तपाईँ भाडामा बसेको घर हो।
मेरो घर होइन, मेरो चाहिँ त्यो लक्ष्मण राजभण्डारी र सुसन कर्मचारीको घर हो। त्यो उनीहरूको पनि घर होइन, उनीहरूको अर्को घरसँग साटफेर गर्ने प्रक्रियामा हुँदाखेरि उनीहरू त्यहाँ बसेका हुन्। 10 वर्ष 20 वर्ष मन्त्री भए पनि, 20 वर्ष सांसद भए पनि, मन्त्री र सांसदको तलब र सुविधाले काठमाडौँमा घडेरी किनेर घर बनाउन सक्दैन। यो चाहिँ मेरो दाबी हो।
तपाईँलाई याद छ एक महिनामा तपाईँको सेवा सुविधा सबै जोड्दा कति आउँथ्यो?
मलाई लाग्छ त्यो बढीमा 1 लाखसम्म आउँथ्यो होला।
पुष्पकमल दाहाल मेरो त आफ्नै क्षेत्रको सांसद, मेरो जनप्रतिनिधि अस्तिसम्म उहाँ एउटा घरमा बस्नुहुन्छ, जुन घरमा आगो लागि तोडफोड भयो त्यो गलत हो, तर त्यो घरको उहाँले भाडा तिर्न सक्नुहुन्न, तर भाडामा हो भन्नुहुन्छ। के भन्नु पर्यो, यो मेरो घर हो, मैले यहाँबाट स्रोत ल्याएर किनेको। त्यो घरको भाडाको कर पनि तिरिएको छैन, राज्यलाई पनि अनदेखा गरिएको छ, होइन? न उहाँ त्यो मेरो घर हो भन्नुहुन्छ, त्यो घरको भाडामा बस्नुभयो भने भाडा तिर्ने उहाँको स्रोत के हो सोध्न सक्नुहुन्छ पार्टी बैठकमा?
होइन, हाम्रो छलफल त सबै कुरामा हुने गरेको छ।
कि माओवादीलाई अब म रूपान्तरण गर्छु कि गेरु वस्त्र लाउँछु?
पहिलो मेरो प्राथमिकता यही पार्टीलाई रूपान्तर पुनर्गठन गर्नुपर्छ, गर्न सम्भव छ
तपाईँहरू स्वच्छ पनि होइन, तपाईँहरू समृद्धिको वाहक पनि होइन, तपाईँहरू परिवर्तनको संवाहक पनि होइन, तपाईँहरू यो संविधान कार्यान्वयन गर्नेहरू पनि होइन।
भने भन्न खोज्नु भएको
होइन होइन, तपाईँहरू
हरू भनेर तपाईँले सबैलाई भन्नुभयो भने त म त्यसकै विरोध गरिरहेको छु।
एमसीसीमा त बिक्नुभयो भन्छन्, त्यत्रो विरोधका बीच बाहिर चाहिँ नाराबाजी गर्न लाउने, भित्र गएर भोट हाल्ने,
मैले कसरी विरोध गरेँ? पार्टीको आधिकारिक निर्णयमा त मैले मतभेद राखेँ भनेर हो त।
तर संसदमा चाहिँ किन गरे?
त्यो संसदमा गरेको कुरा त मैले त नोटौसी लेख्ने त मिल्दैन भनेर एउटै विषयमा छोड्ने नछोड्ने भन्ने।
अनि किन नछोडे त्यो पार्टी? तपाईँको घरमा आगो किन लाग्यो होला?
24 शतकको घटनामा मूलभूत रूपमा जेनजी आन्दोलनकारीहरू जिम्मेवार छैनन् भन्ने मेरो निष्कर्ष हो।
माओवादीहरू छन्,
होइन, त्यहाँ विभिन्न प्रकारका तत्त्वहरू छन्, कुनै पार्टीको नभनौँ, पार्टीका मान्छे पनि छन् भने हामीले कारवाही गर्नुपर्छ।
जबकि तपाईँले जेनजीहरू छैनन् भनिसके त्यो को छन् भन्न परेन त।
एकछिन एकछिन मलाई यसलाई म भन्छु नि।